ह्रीं क्लीं चामुण्डाय विच्चे ओम ऐं क्लीं चामुण्डाय विच्चे ओम ऐं ह्रीं क्लीं चामुण्डाय जय देवी जय देवी जय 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 दक्षिण काली जय देवी जय देवी जय काली जय देवी जय विजय दक्षिण काली जय जय विजय देवी जय दक्षिण काली जय देवी जय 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 देवी जय दक्षिण काली। केरा छ यही झप्री केरा भनेको त एउटा हाम्रो गाउँको तप्री केरा जस्तो ठुलो। हजुर पानी छ यहाँ हामीले पानी खान्छ अब त्यहाँ पछाडि छ नि।
छ पानी
ल ठिक छ। ए केरा हामी खाने।
केरा काँक्रो खाएर पानी खाने नै होइन।
यो झप्री हाम्रो गाउँतिर हुन्थ्यो कि हुँदैन त? हाम्रोतिर त्यस्तो हुँदैन झप्री त।
अर्कै हुन्छ हामी कहाँ यो ठुलो
यो हलिमुरी केरा भन्छ यो।
हली मुङ्ग्री हो ल है, एउटा मुङ्ग्री ठुलै खालको रहेछ। ल अगाडि के लोकप्रियमा खास खान जाने हो त?
एउटाले अगाए
गर्मी छ। लोकप्रिय भोजनालय हो हेटौँडामा। ल रमाइलो ठाउँ रहेछ नि। दाइहरू नि यता जानुभयो ल। जाने हो त ल।
के ब्यारेक आइपुग्यो यो?
सुपारीटार सुपारीटार
हजुर, सुपारी टार ब्यारेकभित्र
ब्यारेक हेटौँडा सुरु भइसक्यो होइन त?
हेटौँडा।
ल हाँकिरहु तिमी दाजुहरू यता
होइन, चितवन पनि घुम्न जानुपर्छ कि? नजिकै होइन यता चितवन?
हो
यहाँबाट
कहाँ हो चितवन?
40 43 किलोमिटर
ए जाउँ न हो घुम्नलाई।
ल त जाउँ न।
दाजु,
पहिले उद्देश्य पुरा गरौँ अनि हामीसित समय कति बाँकी रहन्छ अनि त्यसलाई खर्च गरौँ होला नि।
पहिला उद्देश्य पुरा गरौँ। हो, त्यही गर्नुपर्छ।
अब चितुनै घुम्न जाने भए चितुनबाटै काठमाडौँ जाने गरी गए भइगयो।
भइगयो। हो हो
उताबाट
उताबाट फर्केर यता
यता आउनु परेन,
अलि लामो होइन र?
किन आउने?
बाटो लामो होइन कि के कस्तो हो?
उतै उतै
होइन, नारायण घाटबाट त सिधै छ नि,
सिधै।
हो, बाटो त्यतैबाट लाग्नुपर्छ जस्तो लाग्यो मलाई। यो बाटो अलि
होइन? हो कि होइन भाइ?
पानी पऱ्यो भने यो बाटोले धोका दिन्छ क्या हामीलाई,
हो एकदम त्यो पानी पऱ्यो भने चाहिँ यो बाटो
पानी पऱ्यो भने धोका दिन्छ यो। हामी न पल्लो घाट न पल्लो
दिन्छ यो। पल्लो घाट न पल्लोतिर बनाउँछ यसले।
सामरी खोला पुल आइपुग्यो है। ल
सामरी खोला। Happy tour to
Hetauda and Chitwan.
Hetauda, Hetauda and Chitwan.
Chitwan जोडिदेऊ न। ल
यो पनि ठुलै रहेछ नि, हिजो पनि यत्रो खोला।
ल यसरी चाहिँ अगाडिको यसरी गाडी गइरहेछन्।
हेटौँडा उपमहानगरपालिका
हेटौँडा उपमहानगरपालिकाले
हेटौँडा
welcome, तपाईँलाई स्वागत।
गर्यो हामीलाई धन्यवाद त भन्नु पर्यो
उपमहानगरपालिकाले welcome गर्यो है त हामीलाई।
धन्यवाद चाहिँ भन्नु पऱ्यो
धन्यवाद।
कि परेन भन्नु त?
अरे
पऱ्यो पऱ्यो स्वागत।
स्वागत गरिसकेपछि धन्यवाद।
स्वागतम स्वागतम सुस्वागतम।
यो पनि एउटा मेमोरेबल भयो है दाइ। ल यो आज 2082 साल जेठ महिनाको 14 गते होइन र, बुधबारको दिन
यो जेठ चाहिँ 14 गते होइन, यात्रा ईश्वर
स्मरणीय यात्रा होइन, बरमण्डीदेखि लिएर
स्मरणीय चतुराले बरबन्डीदेखि लिएर काठमाडौँ, काठमाडौँ हेटौँडा। ल अब केही हुन्छ कि
हेटौँडासम्म आयो।
हुनै पर्ने हो।
हो हो हो, जे हुन्छ राम्रो हुन्छ,
राम्रो।
त्यही होइन त, त्यही सोच्नु पऱ्यो। ल केही भनाइ छ भने तिम्रो भनिहाल।
नयाँ त अब राम्रो त यसै हुन्छ
मेरो म त एकदम ह्याप्पी छु है।
हजुर
किन एउटा नयाँ
मेरो श्रद्धेय दाजुले आज यसरी हेटौँडाको प्रोग्राम राख्नुभयो, हामी एकदमै खुसी छौँ।
चिर परिचित हामी हुन्छौँ होइन।
हो नि हो नि। त्यसपछि भयो अनि त्यहाँबाट होइन सम्बन्ध भनेको त पछि सम्भावना हो नि,
हो, त्यही चतुरालयमै बस्दा पनि हामी यति धेरै यति समयसम्म त बोलचाल भएको थिएन नि त, थिएन के?
होइन, यति लामो त कुरै भएन है।
यो त स्मरणीय भयो दाजु।
पक्का त्यसलाई
होइन, त्यो जान्छ, म यता क्षेत्र
यहाँ पोल छ नि हाम्रो भागमा, उसो पागमा ढुङ्गा, हाम्रो पोल पागमा पोल परेर
होइन पोल देखाएको छु। अँ
आफ्नो लिएर होइन।
होइन, पोल देखाएको छु।
ल हेटौँडा आइसक्यो है त सर। त्यसो भए
हेटौँडा बजार आइपुग्न आएँ।
अब यो बागमती प्रदेशको
त्यो हामी बुद्ध चोक पुगेर चाहिँ कतिर लाग्यो,
कता छ है त्यो चाहिँ अब त्यो भन्नु।
त्यो चाहिँ भन्नुहोस् है दाजु, फेरि म त लगाइ लगाइ गर्नु लाग्यो।
बुद्ध चोक पुगेर राइट लाग्ने।
त्यो चाहिँ हजुरको पाटो।
बुद्ध चोकबाट दाहिने जाने
मैले भनिहालेँ
यहाँ पनि सिरिज कस्तो फुलेर छ हेर्नु त।
त्यो भाटभटेनी पुग्नुपर्छ,
आहा रातो
यो सिरिज फुलिया हो र हजुर।
हो, ए रातो हो नि सिरिज, रातो सिरिज।
कस्तो राम्रो भाटभटेनी पुग्नुपर्छ दाजु।
मलाई भाटभटिनी साटभटिनी कहाँ छ थाहा छैन, मलाई बुद्ध चोक थाहा छ।
त्यो भाट मलाई के त?
भनेपछि दाजु पनि धेरै घुम्नु त भएर रहेछ त्यहाँतिर।
है, म त्यस्तो घुम्दैछु, सिधा आउने हो, सिधा आफ्नो काम कुरो गर्ने हो।
हामी चाहिँ अस्ति नै गएको जाँदा भाटभटेनीमा गएर आइसक्रिम खाएको थियौँ कि खै के।
म भदौ 10 गते के अरे वैशाख 10 गते आएँ,
हजुर
हजुर
चितवन बसेँ, चितवनबाट सर यहाँ आएँ, आफ्नो काम कुरो गरेँ, म हिँडेँ।
हजुर,
हो हो
होइन, बुढिया र म आएको थियौँ।
अँ
हजुर।
यहाँ हाम्रो पाठक बन्धुहरूले नवदुर्गाको मन्दिर बनाएको छ, त्यहाँ पूजाआजा गरियो।
ए
ए
एकादशीको दिन गरेको थियो।
हजुर।
अँ
ल अब यहाँ चाहिँ दाहिने शङ्ख रहन्छ, एउटा दाहिने शङ्ख किनिदिनु भने सकेको दक्षिणा त्यहाँ राखी हिँडेँ।
अँ हो हो हो, त्यो ठिक हो।
ए ठिक हो।
त्यहाँ दाहिने शङ्ख चाहिँदो रहेछ।
मन्दिरमा दाहिने शङ्ख चाहियो नि अर्घ दिनलाई।
ए अर्घलाई चाहिँ औ बजाउनलाई होइन।
बजाउन कसको बाउले बिक्री कृष्णले पाएको थियो होला नि।
किन
दाहिने शङ्ख त कृष्णले मात्रै पायो हो नि बजाउन,
हो र पाँच?
हो, जो तैँले बजाउँदैन नि।
हो नि। पाञ्चजन्य दाहिने शङ्ख कृष्णले मात्रै हो नि, पञ्चजन्य
ए अँ
पहिला हो कि त लडाइँमा त्यही शङ्ख बज्ने होइन त दाइ, हो नि।
हो।
शङ्ख बजेपछि सुरुवात भयो।
लडाइँ
सुरुवात भयो लडाइँ
अँ बन्द पनि हो हो।
सुरु पनि बन्द पनि
बन्द पनि।
वास्तवमा त्यतिखेरको शङ्खको होइन, शङ्खमा पावर छ दाजु।
हो।
शङ्ख जसले बजाउँछ त्यो ध्वनि
अहिले चाहिँ बिगुल बजाएर लडाइँ सुरु हुन्छ, बिगुल बजाएर बन्द हुन्छ।
त्यही हो।
शङ्ख सिद्धियो।
बिगुल बजिसक्यो भन्छ नि
अँ
हो, बिगुल बज्यो हुन्छ दाइ।
त्यो बेलामा कृष्णको पार।
ए
हजुरको अब कृष्णलाई चाहिँ 1608 गोपिनी राखे भनेर चाहिँ आरोप लगाउँछन् है हजुर।
अँ अँ
अँ
1608 ऋचा वेद पढ्यो भने चाहिँ कृष्णले मात्रै हो, अरू कसैले पढेन।
पढेन नि ल हेर्नु।
हरेक ऋचालाई उनले कन्याको रूपमा उत्पादन गरेर
अँ
अँ
प्रयोग गरे वेदको ऋचालाई।
हजुर हजुर अँ
त्यस कारणले 1608 वेदको ऋचा,
हजुर
हो, 1600 गोपिनी
1608 गोपिनी
अँ
हो।
होइन, प्रत्येक ऋचाको एउटा कन्या तयार गरेको उनले है।
ए
अब यहाँ चाहिँ 1608 राख्ने त्यो विलासिता
दाजु भाटभटेनी नि हो।
ए ल छोड्नु, त्यो बाटो हामी चाहिँ भुवन भट्टिदिन्छौँ पहिले।
ए बन्द छ बाटो नि बन्द आज है।
1 किलोमिटर बाँकी हो।
कुरा बुझिबस्यो हजुर।
हो अँ ए
1608 ऋचा, 1608 ऋचा चाहिँ वेदमा हुन्छ।
हजुर
प्रत्येक ऋचालाई उनले प्रयोग गरेर
अँ
अँ
कन्या चाहिँ सिर्जना गरे।
ए त्यो भएर चाहिँ कुरा भएको हो।
हो, 1608 गोपिनी राख्यो भने त्यो हो।
राखे भने चाहिँ कुरा गर्छन्। अँ मात्रै अरू अरू छैन त्यस्तो गर्ने।
वेद पढ्यो भने कृष्णले मात्रै हो, अरू कहाँ पाउने।
अरू त अहिले जहिले भइहाल्यो तिनीहरू त
ए अहिले जहिलेको त कुरै छ।
कुरै ठिक भन्नुभयो।
अब विश्वामित्र क्षेत्री हुन अब हामीले पढेको गायत्री होइन
हो हो हो।
अँ
24 अक्षरको छन्, उनले गर्दाखेरि 27 अक्षर बनाएर गरे होइन।
अरे ए अँ
27 अक्षर कहाँबाट 3 अक्षर ल्यायो भने ओमलाई 3 चोटि पुकारे
अनि ऊर्जा मन्त्रालय यहाँ रहेछ नि,
अँ उम गरे।
हो, ओम ओम
ए
अ ओ म
ओम भनेर 24 3 27 बनाएर अनि 27 नक्षत्र भयो नि।
अँ
अनि उनले अनुष्ठान पुरोचरण सबै गरेर दोस्रो स्वर्ग बनाइदिए।
हजुर अँ बनाइदिए हो।
हो, दोस्रो स्वर्ग बनाए सबैजना आएर तिमीले गरेको यो चाहिँ भएन, यो चाहिँ सृष्टिको अलावा भयो, अब यो गरेर दोस्रो स्वर्गमा अबदेखि उपरान्त सबैले कर्म गर्दाखेरि कर्मबाट कुकर्मबाट चोखिँदा कर्म गर्दाखेरि मङ्गल कार्य गर्दाखेरि
अँ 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 हजुर
अँ
तिम्रो नाउँ लिएर मात्रै के अरे अब त्यो के भन्ने प्राप्त हुने
गरौँ हुने।
अँ
भनेपछि नि अनि श्राद्ध गर्दाखेरि नि गायत्री भन्छन्
हो, गायत्री
होइन।
ए त्यसैले होइन गाई जप्न लाउँछ नि त नि।
हो,
अँ ए के के रहेछ के के कुरा पनि
अनि जे जे पूजा गर्दाखेरि पनि गायत्री भने त्यो हो।
हो। अँ
अब हामी चाहिँ गायत्रीलाई जनै बटाएर देखाइदिन्छौँ कहाँ हुनु
त्यसको महत्त्व के हो, मर्म के हो केही थाहा छैन।
हो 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 गरेका छन्।
त्यसै उ गरेर छन् नि।
गाउँका त्यहाँ बुद्ध चोक छ,
ठिक पनि। ल अब बुद्ध चोकको अब है कटेपछि भन्थ्यो
जाने भने कि त
पुल गरेपछि भने ऊ त्यहाँ ऊ त्यो ध्वजा पत्ता लगाएमा होला हौ।
त्यो त परै जानुपर्छ अरे नि,
पुल कटेपछि अनि माथितिर जाने भन्थे। ए राप्ती नदी यो रहेछ नि। ए ए
राप्ती नदी
रोकिदियो भन्थ्यो नि पहिले हेर्नु
ए ल ए राप्ती नदी यो रहेछन् ल।
राप्ती नदी, we are at Rapti नदी।
ए ल कत्रो ठुलो रहेछ राप्ती नदी। ल
कसैले रोकिदियो।
होइन, हेटौँडा रमाइलो रमाइलो ठाउँ रहेछ।
ल अब पाथिभरा माता त्यहाँ
कहाँ दाजु? उयो यो ध्वजा पताका भएको ठाउँमा।
ल
सोध्नुपर्छ है त्यहाँ बुझेर कता हो।
अब बिसौँ बिसौँ ल
अँ रोकौँ है, रोकौँ त्यहाँ रोकौँ है।
अब यसलाई कहाँ राख्नुपर्छ होला भन्नु न।
एकछिन एकछिन।
उतापट्टि चाहिँ राख्ने
गाडी जान्छ अरे नि त, उतै गाडी जान्छ अरे नि त।
जय माता पाथीहरू उता मन्दिर उहाँबाट जान्छ उता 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 त माथि यता यता उता उता हिँड न।
गाडी नै जान्छ
अनि उता गयो नि त त्यहाँ देखिन्छ त।
हो नि त, थाहा त गर्नु त्यही त।
जय माता पाथिभरा होइन र?
ल माथि नै रहेछ। ल पाथिभरा
माताले सबैको पाथिभरा दिव्यधाम। जय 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 देवी। पानी अबेर केसी चढाउन पाउने छैन। ए त्यही त। ए ल जय देवी जय देवी जय जय माता पाथी भरा, जय जय माता पाथी भरा। ल जय जय माता पाथी भरा, जय माता भैरव काली। जय जय माता जय जय माता पाथी भरा, जय जय माता पाथी भरा। यहाँ भिड चाहिँ कहिले हुन्छ भाइ? भिड चाहिँ
यहाँ भिड आइतबार, सोमबार अनि चाडबाडमा।
शनिबार पनि?
शनिबार।
ए अनि भोगहरू भोग हुन्छ कि हुँदैन यहाँ?
दसैँमा।
अरू बेला चाहिँ बलि दिँदैनन्। यहाँ धेरै भिड हुन्छ जस्तो लाग्यो, त्यहाँ त पुरा मान्छे उ गर्ने ठाउँ थियो नि त। ए दसैँ त धेरै भिड हुन्छ है। ए यो डाँडोलाई के भन्छ?
भैरव डाँडा।
भैरव डाँडा। ए त्यो त्यहाँ भैरवको मूर्ति पनि बनाएर छ है। जय जय माता पाथी भरा, जय जय। खै रियलै मयूर। जय जय माता पाथी भरा, जय जय माता माथि। हजुर ए हो ए जय जय माता पाथी। ओ यो मयूरको नजिक नजानु अरे, लासले हान्छ अरे। जय जय माता पाथी भरा, जय जय माता पाथी भरा, जय जय माता। ए यहाँ भाले मजुर यहाँ रहेछ है। जय जय माता पाथी भरा, जय जय माता पाथी भरा। यहाँ यो आरती भइसक्यो भाइ? ए भाइ आरती भइसक्यो हो? ए कति भर्खरै? अलिकति चाहिँ ढिलो भएछ नि है। माता माने भरा, जय जय माथि माथि।
बजरङ्ग बलि पनि राखेको रहेछ यहाँ।
जय बजरङ्ग बली।
ओम नमो
हामी काठमाडौँको भाइ। यो मन्दिर कति पुरानो
मन्दिर धेरै पुरानो भयो।
भनौँ? यो बनेको चाहिँ 20 वर्ष भयो। ए अगाडि चाहिँ यहाँ के शिला मात्रै थिए?
प्राण प्रतिष्ठा गरे, प्राण प्रतिष्ठा गरे हो।
हजुर ए 20 वर्ष भयो गरेको चाहिँ। ए ए यहाँनिर यहाँ पहिले अनि त्यहाँभन्दा अगाडि चाहिँ
पूजा गर्न थाले चाहिँ त्यति भयो। यहाँ हुनुहुन्थ्यो आमा।
हुनुहुन्थ्यो, तर थोरै थोरै मान्छेहरू आउँथे ओर्थे है। जय देवी जय जय माता पाथी भरा, जय जय पाथी भरा, जय जय पाथी भरा, जय जय माता पाथी भरा, माता माथि जय जय माता पाथी भरा, जय जय माता पाथी जय जय पाथी भरा, जय माता पाथी भरा, जय जय माता पाथी भरा, जय जय माता पाथी भरा। यो एउटा राउन्ड गर्ने हो भने जय जय माता भरा, जय माता पाथी भरा, जय जय माता माथि भरा, जय जय माता माथि भरा, जय जय माथि भरा, जय जय माता भरा, जय जय माता माथि, जय जय माता पाथी भरा, जय जय माता पाथी, जय जय माता भरा, जय जय माता पाथी भरा, जय जय माथि भरा, जय जय माता पाथी भरा, जय जय माता पाथी भरा, जय जय पाथी भरा, जय जय। के एक राउन्ड गरौँ। जय जय माता माथि, अब एक राउन्ड भरा, जय जय माता पाथी भरा, जय जय माता पाथी भरा, जय जय माता भरा, जय माथि भरा, जय जय माता पाथी भरा, जय माता माथि भरा, जय जय माता माथि भरा, जय जय माता पाथी भरा, जय जय माता पाथी भरा।
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्योर्मुक्षीयमामृतात्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय। घुम न। ल भन, तिम्रो के भनाइ पनि छ भनिहाल अब।
जय जय माता पाथीभरा, जय
जय माता पाथीभरा, जय जय माता पाथीभरा, जय जय माता पाथीभरा, जय जय माता पाथीभरा, जय जय माता पाथीभरा, जय जय माता पाथी, जय जय माता पाथीभरा, जय जय।
ओम नमो भगवते
ओम जय देवी जय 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 माता पाथीभरा, जय जय पाथीभरा भरा, जय जय माता पाथीभरा, जय जय माता पाथीभरा, जय जय माता पाथी, जय जय माता। टिको लाउने बेला पाथीभरा, जय जय माता माथि, जय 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 माता माथि भरा, जय जय माता पाथी भरा, जय जय माता पाथी भरा, जय जय काली जय जय काली जय काली जय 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 काली जय जय काली जय काली जय काली जय जय काली जय जय काली जय काली जय काली जय जय काली जय जय काली जय काली जय काली जय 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 काली जय जय काली काली जय काली जय जय काली जय काली जय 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 काली जय काली जय काली जय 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 काली जय काली जय काली जय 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 काली जय काली जय काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली दक्षिण काली जय काली जय काली दक्षिण काली जय जय काली जय जय काली जय काली जय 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 काली जय काली जय काली जय जय काली जय जय काली जय काली जय काली जय जय काली जय जय काली जय काली जय काली जय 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 काली जय जय काली काली जय काली जय जय काली जय काली जय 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 काली जय काली जय काली जय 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 काली जय काली जय काली जय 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 काली जय काली जय काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली दक्षिण काली जय काली जय काली दक्षिण काली ओम जय जय काली जय जय काली जय काली जय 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 काली जय काली जय जय काली जय जय काली जय काली जय काली ए जय जय काली जय जय काली जय काली जय काली जय जय ए जय जय काली जय जय काली काली जय काली जय जय काली जय काली जय जय ए जय जय काली जय काली जय काली जय जय ए जय जय काली जय काली जय काली जय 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 काली जय काली जय काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली दक्षिण काली जय काली जय काली दक्षिण काली। जय देव जय देव जय मङ्गल मूर्ति हो, श्री मङ्गल मूर्ति हो। दर्शन र हामी माताको दर्शन गर्दै अगाडि बढ्दैछौँ यहाँ। जय देव जय देव जय मङ्गल मूर्ति हो, श्री मङ्गल मूर्ति दर्शन मात्रै मन कामना पूर्ति हो। जय देव श्वेताम्बर नीला जय जय काली दक्षिण काली जय जय काली दक्षिण दक्षिण काली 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 काली। ए प्रसाद त भइसकेको छ ल जति। जय माता।
यो पनि हो एउटा
ए जय जय दक्षिण काली काली काली।
घर लगे पनि हुन्छ।
खोवा किन्दै खिन्नलाई यसो विचार गरेको ठाउँ हो यो। खुवाइ जस्तो रहेछ। काली जय जय काली दक्षिण काली जय जय काली दक्षिण काली काली दक्षिण काली जय जय काली दक्षिण काली जय जय काली
अलिक हेर्नु नि तपाईँले अहिले भाग लाग्दा पुग्दैन, अलिक भाग लाग्दो
जय जय काली दक्षिण काली दक्षिण दक्षिण काली दक्षिण। हाम्रो बाटो यी
मैले भनेकै छैन।
हजुर
वा
अगाडि गइरहेको छौँ हामी। ल यसरी ए हामी यता अगाडिको बाटो दुईतिर देखिन्छ नि यसले त।
यसलाई देखा।
ल ए हामी दुईजना दाजु यता पछाडि। ए के हो त यो तिम्रो झ्याल हेर है।
अच्छा अच्छा,
होइन, म धुनमा म जति गफ गरेँ म मेरो धुनमा छु, म अलमल्लिनु
यसरी यस्तै यस्तो खडा खुडा फेरि आयो नि, बनिसकेको रहन्छ।
स्टेरिङमा बस्नु पाउँदिनँ म।
ल ठिक छ, डिस्टर्ब नगर्नु।
हजुर होइन, डिस्टर्ब गरेँ म डिस्टर्ब हुँदिनँ क्या दाजु।
ल ल चट्ट गइरहेछ हामी
धुनमै छु म।
अबको एक वर्षमा
प्लेन त्यसरी गइरहेछौँ।
मैले अस्ति 1, 2, 3 दिनमा तिनवटा प्लेन चढेँ अस्ति। समय आएपछि 2 दिनमा समय आएपछि त्यस्तो हुँदो रहेछ।
दुई दिनमा नि अनि त्यस्तो समय हुन गयो।
के को समय आयो लौ न हो।
होइन, एकचोटि प्लेन नचढाएर दाजु समय आएको होइन त।
अनि भन न, अनि
अहिलेसम्म म प्लेनमा पाइला हालेकै छुइनँ।
यस्तो छ बाटो अगाडि यता।
भन नि त
ए
यतै बेला लानु पऱ्यो है।
ल अगाडि पछाडि हेर्दै हामी यसरी गइरहेछौँ। पछाडि गाडी चढाउनेले पनि यसरी चलाइरहेछन्। ल
यता जन्ती गयो विराटनगर, त्यहाँबाट फेरि यतै आयो काठमाडौँ, फेरि त्यहाँबाट नेपालगञ्ज गएर म के अरे त्यो टिकापुरमा प्रोग्राममा गएको दाजु।
बाटो अगाडि त्यस्तो खालको छ है, अगाडिको बाटो त्यस्तो छ।
अलिक जिल्ला कमिटीमा छु नि त म।
के को जिल्ला कमिटी दिने जस्तो
अब यो चाहिँ हामी सिस्नेरी पुग्नै लागेको बेलाको यो ठाउँ हो यो।
के आइटीको ट्रेनिङ दिने त दाइ उनीहरूलाई, कम्प्युटर साइन्सको ट्रेनिङ
अब उनीहरूलाई
ओहो यता अलि बाटो
दिने त
होइन,
अप्ठ्यारै छ है।
त्यो त उद्योग भएन फेरि,
त्यो त उद्योग भएन। उनीहरूलाई
यस्तो
भएन।
बेलाउने के,
यसरी गाडीहरू चलिरहेछन्।
मतलब कृषिमा त्यहाँनिर
ल
उनीहरूलाई पैसा के
फलेका
यसरी सर गरेका
गर्दाखेरि आउँछ छिटो।
हो,
छौँ अगाडिको बाटो। ए यो खालको बाटो अगाडि छ यहाँ।
कृषिमा बढी जोड दिने त त्यो पनि राम्रै छ।
बाटो राम्ररी पिचै गरेको छ।
त्यो एउटा चाहिँ त्यो लड्डु जस्तो के दाना दाना बनाउँछ नि उनको,
ओहो
के को दाना दाइ?
त्यो उनको दाना बनाउँछ नि,
फेल्ट कि के भन्छ?
फेल्ट
फेरि हो त्यो
ए हो, त्यो पनि राम्रो हुन्छ दाजु त्यहाँ।
हो, फेल्टको कारखाना है, पानी प्रशस्त छ त्यहाँ।
है हो पानी
फेल्ट कारखाना लगिदिने अनि चट्ट गराइदिने।
त्यो एउटा हुन्छ।
हो, त्यो पनि राम्रो।
अनि हाम्रो चाहिँ
अगाडिको बाटो हेर्ने हो भने यसरी हेर्दै जाउँ।
चाउमिनमा राख्ने के भन्छ नि त्यो रातो रातो गोली सस,
यो सारा ससहरू, ओ सस त्यो पनि राम्रो
सस,
फर्सीको सस, गोलीवडाको सस,
हुन्छ। वा दृश्य कति राम्रो छ ल।
गोलीबडाको सस, फर्सीको हो, एकदम
दृश्य हेर्दै
अनि अब कागतीको
राम्रो।
यतापट्टि छौँ है। बुढी
अचारहरू भयो,
कागती हो,
यहाँनिर गाडी हाँक्दै
धुप नै भयो,
निबुवाको अचार।
गाडी दाई हुनुहुन्छ।
धुप नै भयो, बत्ती नै भयो होइन।
हो दाई ल हामी
त्यहाँ त
उनीहरूलाई घर घरमा उनीहरूलाई बनाउन दिने।
गफगाफ गर्दा गर्दै यो चाहिँ उसको बाटो हो त।
त्यो गरिराख्न, त्यो अघिल्तिर परिराख्न पर्दैन है, त्यस्तो छ एउटा।
हामी सिस्नेरी पुग्ने बाटो कति राम्रो बाटो रहेछ यो। ल अगाडि गाडीहरू यसरी बढिरहेछ।
अनि हेल्थको छ एउटा, होटेलको छ एउटा, सबै सेक्टरको छ क्या दाजु मसँग।
ओ वा ल दृश्य कस्तो राम्रो छ।
अब पहिले चाहिँ आज चाहिँ पहिलोचोटि आज सभामुख काठमाडौँ आउँछ होला, पहिलोचोटि हामी सभामुखलाई भेट्ने है।
हजुर हजुर
3 किलोमिटर भयो। वा
सभामुखलाई भेटेर यो सफ्टवेयर सम्बन्धी चाहिँ जानकारी दिने र आगामी बजेटमा चाहिँ कार्यक्रममा हजुरले राखिदिन चाहिँ प्रयास गर्नु पर्यो होइन।
हजुर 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 हो,
अब तिमीले राजनीति कुरा नगर्ने होइन, एमाले काङ्ग्रेस राप्रपा केही पनि नभन्ने है।
म के पनि गर्दिनँ अहिले, हजुरलाई भने मात्रै हो, मलाई म भन्दिनँ।
म होइन मैले भन्छु नि, मेरो लाइनमा मेरो कुरा भन्नु है। मैले सिधा के भन्छु भने
त्यो नगर,
सिस्नेरीको बगरमा चलेको गाडी हो, अगाडि देखेको छु।
यता पनि देखाउनु त, सेल्फी खिच्नु न।
नि अब तिमी यतातिर भनेको नि आइहालेको र
यसो हामी चाहिँ यहाँ सिस्नेरीको दोभानमा गाडी चढाउँदैछु म।
के हो त गाडी त यहीँ पनि ओभरटेक रहेछ के हो?
यहाँ पनि के ओभरटेक गर्ने भने
यो उनीहरूलाई त ख्याल ख्याल हो नि,
ख्याल ख्याल उनीहरूलाई त केही न केही
उनीहरू ख्याल ख्याल साइला होला है त यिनीहरू यहाँ।
उनीहरू ख्याल ख्याल।
त्यही भनेको यो दौडिँदैन भन्ने लाग्छ यिनीहरूलाई, भन्ने गरिहाल्छ।
खोजिसक्यो। ए यो यति अलिअलि भएको गाडी यहाँ ऊ भएको छ, बिस्तारै जान्छ।
उसको टायर सानो छ, उसको ठुलो छ,
उसको ठुलो छ, उसको पिकअप
ठुलो छ।
अनि उसको फाँच पनि छ, हाम्रो फाँच पनि छैन।
लिइहाल्छ। उनीहरू फेरि प्रोफेसनल ड्राइभर पनि त हुन्,
हो अब उनीहरूको त यहाँ अब
यसरी यता गाडीहरू
उनीहरू त दिनमा
बिहान काठमाडौँबाट हिँडेर यहाँ आएर टिप गरेर फेरि काठमाडौँबाट हेटौँडा आउने मान्छेहरू
हो नि।
अनि उनीहरू पानी परेर
ल अब चाहिँ अलिक बाटो अप्ठ्यारो आयो, खोलाको बाटो अब जानुपर्ने है।
ठिक छ। बिस्तारै बाढी आयो भने खोला बाटो के हुन्छ त?
बन्द भयो नि,
बन्द भइगयो नि, यो त
बाढी आयो भने पुरै बन्द नि अब
पानी पऱ्यो भने बाटो बन्द। के के गर्छन् खै पनि,
है। यहाँ चाहिँ अलिक अलिक धेरै मजाको ट्र्याक खोलेर गइरहेका छन्।
यो के हो यो,
जान्छ हामी जाउँ,
जान्छ बिस्तारै बिस्तारै।
जाँदैन होला।
किन
जाँदैन होला। यसले यता रोक्ला त।
यो चाहिँ
उताको भन्दा त यता अलिक घुमाउरो पर्ने छ है बाटो।
बाटो घुमाउ रहेछ।
घुमाउँदैछ।
कहाँबाट चाहिँ दाजु?
दक्षिणकालीको त्यहाँ ठ्याक्कै मन्दिर नपुग्दै यताबाट।
होइन त्यो बाटो त जाँदैन नि आज।
बिग्रियो नि त्यो बाटो, त्यो छिटो बाटो हो नि यो भन्दा।
त्यो बनाइरहेको छ अरे, त्यो हुमानेको बाटो बनाइरहेको छ अरे, त्यो भएर हो। सही हाँक्नेले पनि यहाँ बिस्तारै बिस्तारै हाँक्नु पऱ्यो है, विचार गरेर।
ए
छ
ल हामी चाहिँ अब बस्दैन छौँ के अरे, हाँक्नेलाई कस्तो गाह्रो छ के थाहा।
ढुङ्गा ठाडो ठाडो छ होइन, मलाई केही गाह्रो छैन, गाडीलाई
त्यो चाहिँ यस्तो खालको चाहिँ अब यो त बगरमा चाहिँ गाडी हिँड्ने जमाना आयो। यताबाट हेटौँडाको गाडी पनि आइरहेछ
खोलाको बगर त्यहीँ पनि सर्टकट खोल्यो नि, नत्र बाटो बन्दै थियो।
भन्दै थियो नि। यसलाई
हो, यतिको चाहिँ भइदिए चाहिँ राम्रै हुन्थ्यो है।
यताबाट यता आइरहेको छ गाडीहरू पुरै। यो खोलो यतापट्टि छ, बगरै बगरमा गाडी कुद्ने। अब त्यो
चाहिँ चरनीमा होइन, त्यही पाठक सँगसँगै हामीले यहाँ पायौँ फिर्ता।
अँ अँ
अनि श्रीकृष्ण पाठक चाहिँ नरदेवीबाट चाहिँ युद्ध उ गरे, त्यो दक्षिणको बाटो चाहिँ त्यतिखेरको मल्ल राजालाई भगाए है। श्रीकृष्ण पाठक र वीरभद्र पाठक चाहिँ अब चाहिँ युद्धमा लडेकै हुन् है।
हुन् हजुर हजुर
वीरभद्र पाठक त खजान्ची नै थिए है।
थिए।
सिन्धुली गढीको चाहिँ पैसा नहुँदा चाहिँ ब्राह्मणसित चाहिँ पैसा
खोइ ल्याउ त त्यो पुऱ्याउने
हजुर
100 रुपियाँ दाम लिएर कति कति उ दिइन्थ्यो।
भोक लाग्न लाग्यो, के खोल्नु त यसलाई।
हजुर।
अब त्यो लामो इतिहास छ।
ए आत्मदेव पाठकको चाहिँ यसले खोले यसलाई।
आत्मदेव, हर्षदेव, मुरलीधर, गङ्गाधर।
ल है त, अब त्यो भिडियो बन्द गर्नु।
हजुर
गङ्गाधरको खलक चाहिँ भुवनलाई हामी,
ए गङ्गाधरका के भए?
मुरलीधरका खलक चाहिँ अहिले उहाँ काठमाडौँबाट फोन गर्ने चाहिँ
ए भनौँ दुवै पाठक नै भए,
दुवै पाठक भए, तर एउटै का सन्तान।
एउटैका सन्तानहरू। ए तपाईँको जस्तो कुल पूजा दिवाली एकै ठाउँमा हुन्छ?
हजुर।
ए अब कुलेखानी टक्क आइपुग्ने बेला भयो। अब यहाँ
बल्ल
मान्छे यहाँ रोकिरहेको छ।
फेरि आउँछ अहिले
यहाँबाट माथि जाने कुलेखानी होइन हो, यो
ओ यहाँबाट जाने हो नि त, यो
यहाँ निक्लिन्थ्यो नि त।
बाटो बन्द छ फेरि,
बाटो बन्द हो, त्यो फाकेल जाने होमानी जाने गाडीहरू चाहिँ भन्दै यो मान्छे चट्ट बसिरहेछन् त्यतापट्टि। तल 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 हेटौडा जाने यसरी भन्यो।
फेरि कता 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 अब हो फेरि खोलातिर पुग्ने बेला
यहाँ पनि फेरि अप्ठ्यारो छ नि,
बाटो छ नि त।
कति रहेछ
यो बाटो त यति खतम पारेर कि के भन्नु,
बिस्तारै अप्ठ्यारो छ यहाँ त, भन्ने पनि शब्द छैन मसँग भनौँ न।
भन्ने नि शब्द छैन।
तल माथि हेरे त्यस्तै
त्यही भने अप्ठ्यारो त्यस्तै कत्रा कत्रा ढुङ्गा हुन आमा, त्यसै त ढुङ्गे बगेर भन्ने गीत उसले बनाइदिएर छ नि बिस्तारै।
कताबाट कता जाने भन्ने नि हेर्नु न।
उता गाडी आइरहेछ।
उम्रिने बेला त गाह्रो हुँदैछ यो गाडीलाई।
त्यसले दिन्छ होला।
एसएलसी दिँदाखेरि हिँड्नु पर्थ्यो।
अब यो देउराली पुग्ने पुग्ने बेलाको बाटो हो यो। आहा ल आवाज कस्तो मजाको छ है, गाडी पनि मजाले कराइरहेछ।
त्यो बेलाको कुरै।
गाडीमा बस्दै गफसाफ गर्दै होइन दाजु बढिरहेछौँ।
हजुर हजुर, हाम्रो बसको गीत हो, देउराली डाँडा नकाटेसम्म कान्छीलाई रुमाल हाल्दा।
यति लु गीत गाइदिनु न त तपाईँको ल।
बसको गीत हो यो,
खोइ हामीले चाहिँ यस्तो गीत गाउँथ्यौँ
धर्मबहादुर थापाकै गीत हो क्या है।
हो र?
देउराली डाँडा नकाटेसम्म कान्छीलाई रुमाल हल्लाउँदै हल्लाउँदै भन्ने गीत थियो है।
हामी चाहिँ अर्को देउराली डाँडालाई भाकेर गएको छ।
त्यो देउराली चाहिँ पोखराको देउराली हो, यो देउराली हो।
ए हामी चाहिँ अर्को थियो, देउराली डाँडालाई काटेर गए पनि मदेखि टाढा भई बिरानो भए पनि तिमीलाई पछ्याउने छु है तानी तानी, यस्ता गीत गाउँथ्यौँ।
देउराली डाँडा काट्नु अलिक गाह्रै रहेछ।
आफ्नो आफ्ना पारा त। देउरालीबाट ऊ त्यो माथिको डाँडो देउराली भयो। हामी अब तल जाँदैछौँ भैँसे, यहाँबाट 25 किलोमिटर, अनि भैँसेबाट त 5 किलोमिटर, अब 30 किलोमिटर जम्मा ल
उनलाई ए अलिकति केही खायो भने त पुगिन्छ।
पुग्नलाई। पुगिन्छ।
अनि साह्रै भोक लागेको जस्तो छ, खाने नै कुरा धेरै भयो।
ल
होइन अलिअलि भोक लाग्छ मलाई चाहिँ, अलिक भोकै लाग्छ।
मजा गरे नि है, फेरि भोक त सबैले लागेको छ।
होइन मजा त गर्नुपर्छ, खानु पर्ला निकाल्नु, खानेकुरा भित्र कुम्स्याएर राख्ने
बिस्किट छ मसँग खाने हो होइन, म त फेरि त्यो त खाने हो बिस्किट भनेर।
के खानुपर्छ नि के छ मर्ने।
र बाटोमा यसरी हेर्दै
त्यो नानी मलाई चाहिँ अब तिमीहरू त मेरो बेलामा भएन हो होइन, मभन्दा पछि त्यो उखु
हजुर दाजु
बाई रोडको बाटोमा धुलो
टोलमा चाहिँ रसेटो हुन्थ्यो नि है नानी।
रसेटो हुन्थ्यो नि दाजु, मैले थाहा छ
उडाउँदै
त्यो
त।
कार डुलाउँदै।
यो खुल्दै खुल्दै
ए ट्याक्सी रहेछ लु लु
अनि
खुल्दै ट्याक्कै पाराउँछ।
ए लु यसलाई म खोल्छु है त। म यहाँनिर एउटा आयो यहाँ बिस्कुट पनि,
त्यो केराको पातमा कोदाको रोटी हालेर के है
हो हो
बिस्कुट खाँदै अब जाने हो,
क्या मिठो हुन्छ है।
मिठो मिठो मिठो
बारे
सकिगयो नि। बिस्तारै घुमायो है घुमायो। अब हामीले यो देउराली
खुवा भएपछि त हाम्रो रुटी उडाइहाल्यो नि।
हाम्रो खानेकुरा चाहिँ गाजर, प्रत्येकको हातमा एक एकवटा।
मैले यसो हेरेँ त्यस्तो भात मलाई ठिक लागेन,
होइन दाजु,
भात देखेपछि मलाई घिन लाग्यो त्यहाँ।
होइन त्यो अहिले पेट दुखेर ल गाजरले खबडी
भात ठिक लागेन। अहिले
तरकारी देख्दै म बन्द हो।
मासु फेरि मासु जम्मै त्यही आइटम बढी रहेछ त्यहाँ।
है हो।
त्यो हिजो बेलुकादेखि पकाएको भात जस्तो लाग्यो, मलाई खानै मन लागेन। अनि 200 भन्यो अनि 220 पनि भयो।
बाटो अलि अप्ठ्यारो पनि छ यहाँनिर है। किन
220 अझ।
अनि
होइन त्यो अब ठाउँै त्यस्तो हो त। यसलाई गाजर खान जरुरी छ, त्यो भात कहाँ खान जरुरी छ? ए गाजर
गाजरको एरिया रहेछ यो त।
वाह क्या गाजर
गाडी।
हामीले खुवा सुरु गऱ्यौँ, गाजर मुला कन्दमूल खाँदा खाँदै हेरेर पुगिन्छ ल।
पुगिन्छ।
ए हो र यहाँ यस्तो हामी चाहिँ
अहिले सिधा भातसँग चाहिँ धेरै खानु, मोड भातसँग चाहिँ तपाईँ गर्नु
टर्निङमा हुँदैन।
भित्रको नुन हजुर है यो पारा बिहा गाउनु पऱ्यो।
भने मैले भात चाहिँ राम्रो हो।
दोस्त थिएन मैले उसले
त भाइकोमा
मजा गएर thank you भाइ। उत्तराखण्डको पनि गाडी आएको छ।
लाग्यो मलाई यो रोक्दैन। यहाँ फरक थियो नि त।
उकालोमा आएर फुर्ती देखायो नि, मैले बुझ्छु नि कुरा हो।
कुर्ती देखायो ठिकै छ। कुर्तीलाई मैले नि सुर्तीमा आँट्ने, अब किन कचकच गर्नु।
नगर्ने धन्यवाद
5 मिनटको बाटो।
त्यसैले त मैले दाजु, त्यसैले त मैले सुर्ती गङ्गामा फाल्दैन भन्नु न।
धन्यवाद गर्नु।
छैन खानलाई। ल
आफूले आफैलाई कति झाँटिन्छ त्यहाँ, कहिले भन्छ कहिले नातिनको भन्छ कहिले बुढिया
हो हो, हामी यसरी दुईतिर हेर्छौँ हामीहरू
हिँड्दा भटमास उठेर हिँड्नुपर्छ, बोको बोको हो।
मकै भटमास खानेकुराहरू
हो नि।
लङ टुर जाँदा ड्राई फ्रुटहरू हाल्नुपर्छ।
ड्राई फ्रुटहरू खद्य हाल्नुपर्छ। के पर्छ के पर्दैन हिँड्दाखेरि के
अनि
हो हो, सट्टा खाँदै गयो।
बसेर खान भ्याउँदैन, अनि टोक्दै जानु है।
अगाडिको बाटो यसरी आइरहेछ, हामी गाडीभित्र छौँ। अब लगभग कति बज्यो? 11 बज्यो। अब आधी घन्टामा पुग्छौँ ल।
कति
अब हेटौँडा पुग्नलाई आधी घन्टा हो।
बाटो।
भुवनलाई भेटेर अनि मात्रै खाना खाने
हुन्छ, ओके।
त्यही हो,
हाम्रो टार्गेटै त्यही हो अब, होइन?
टार्गेटै त्यही हो।
टार्गेटै त्यही हो। ए अनि एउटा खोइ त्यो देउरालीको एउटा गीत गाइदिनु न दाजु।
गुरु भयो भयो तपाईँ यसोमा जाँदा गीत गाउने नाच्ने होला,
मलाई त आउँदैन, मलाई त तपाईँ निकाल्नु पर्छ।
हो
त्यहाँ त
त्यो कुरो भन्नु पऱ्यो नि त। यसोको ओसोकै चाहिँ गाना साना भजन सजन गाउँ, हामी पनि ताली बजाउँछौँ, के फरक
गीत गाइदिनु हो त। हामीले कम अब अर्को ढुङ्गे बगर गयो है। ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर माया छ। ल गाइदिउ न एक दुईवटा गीतहरू त। हेलो लौ न हो गाउँ है गाउँ।
लौ ल हो कुरो
अहिले यही गाडीमा भएको बेलाको रमाइलो त हो, होइन र भन्नु त।
निन्द्रा चाहिँ लाग्नु भएन है।
हाम्रो पाला गीत गाउनु, आफ्नो पाला गीत भनेको रमाइलो हुन्छ नि होइन? ए वास्तवमा पुरै ढुङ्गे बगेर छ, ढुङ्गै ढुङ्गे मात्रै छ नि त यहाँ।
ढुङ्गा के है यो ग्राभेलको लागि त गजब छ त्यो
होइन हेर्नु न। अनि
ग्राभलको लागि त यो त
ल गरेर
सरर छान्ने भयो नि त, ग्राभेलमा ल्याएर हालेर पेले हुन्छ कि।
है, दामी रहेछ। कति
क्रसरको कारखाना खोल्नु पर्ने छ यहाँ।
कहाँ
वास्तवमा यो हाम्रो देश धनी त धनी छ है,
धेरै कति धनी धनी ल भनौँ न आमा।
कति छ हामीले त्यो चिजलाई उठाउन नसक्या। मरुभूमिलाई दुबईले त्यस्तो बनायो।
त्यस्तो बनाएर माटो थुपारेर उसले चाहिँ बनाइदियो।
त्यही त
सर अब चाहिँ गराङ गुरुङ बाटो सिद्धियो है। अब बाटो राम्रो आयो है।
ल है अब इनर्जी बढ्यो,
ल है अब चाहिँ राम्रो है। ल
गाडीको आवाजै अर्को
होइन त,
गाडीको आवाजै अर्को आयो। जे कुरो नि रमाउँदो रहेछ है।
ल हो नि। ए कुलेखानी प्रथम जलविद्युत केन्द्र भनेर यहाँ ए यतापट्टि पर्यो।
खार खार गर्छ।
धोरसिङमा रहेछ यो धोरसिङ। अब चाहिँ त यहाँबाट 60 मेगावाट निकालेर रहेछ।
60 मेगावाट
यता यो माथिको चाहिँ विद्युत केन्द्र भयो।
यतैतिर
चिन्तागढी कति छ? 100 समथिङ कति छ?
60, 90, 100। पहिलोबाट 60, दोस्रोबाट 30, तेस्रोबाट 10 निकालेछ। के हो? ल बढिरहेछ हाम्रो गाडीको यात्रा।
यस्तो ढिलो चलाउने मान्छे किन अगाडि गयो?
भैँसे पुग्न पुग्न आँट्यो। त्यहाँ भैँसी पाल्ने भएर भैँसे भने हो कि के हो?
होइन, उता देहाततिरबाट
लाइन बसेर बिहानदेखि बेलुकासम्म लाइन बसेर लिनु पऱ्यो अब बेला मोबाइल
परे हो, हामीले त्यसले मोबाइल पाउनु ठुलो कुरो, त्योभन्दा ठुलो कुरो सिम पाउनु थियो।
सिम कार्ड कस्तो गाह्रो थियो।
त्यतिखेर कति हाल्नु भयो त्यो सिमलाई?
उहाँ वाकी टकी एउटा मोबाइल लिनुभएको उहाँले मलाई हो संसार राज्य जिते जस्तो भएको।
के गर्नु अब?
त्यो वाकी टकी टाइपको हुन्छ नि दाजु, त्यस्तो खालको के।
एउटा एन्टिनावाला थियो।
एन्टिनावाला थियो।
त्यो नोकियाको थियो ठुलो।
नोकिया, त्यतिखेर त्यो नोकिया मात्रै आउँथे होइन?
ल हेटौँडा 16 किलोमिटर। अब
ल अब जय हेटौँडा। अब हेटौँडा भनेपछि अब 15 मिनट हो ल।
तर मैले धेरै हतार पनि गरेको छैन, धेरै जुम्रो पनि ठिक्क छ त।
ठिक छ ठिक छ। होइन, हाम्रो गाडीको क्षमता अनुसार हामी ठिक छौँ।
यसो पनि ठिक छ।
नभए यसो गरौँ न, माथि पङ्खाटा लगाइदिउँ नि।
यस्तो यहाँ त जोल्ठिङ रहेछ नि त।
के कुरो हजुर?
होइन, गाडीमा माथि पङ्खाटा लगाइदिउँ, उडाएर लगिदिउँ।
उडाएर
होइन, पर्दैन, अब पुर्याएकै हो।
उडाएर सकिहाल्यो नि त। अब तिमी अहिलेसम्म
यो बाटोमा यिनले चलाउलिन् भन्ने त मैले कम आशा गरेको थिएँ।
म जस्तो बाटा पनि चलाउँछु क्या।
भनेपछि आशा गऱ्यो भन्दा विपरीत भयो।
कोही जन्मेकै छैन त्यति छ धेरै।
छैन हो हो
यति राम्रो काम गर्ने, त्यो हरेक कुरा बनायो त पार्टी पौवा हरेक कुराहरू संस्थाहरू बनाएर मन्दिर बनाएको छ, बाटो लागि पिच सामाजिक काम धेरै कठिन भएको छ।
छ। दाइ अगाडि हुनुहुन्छ सधैँ सामाजिक काममा।
यस्तो हो, मान्छे जन्मिन्छ मर्छ हो कि, उसको रहने भनेको कीर्ति हो क्या।
हो,
नरेन दाईले जुन कीर्ति राख्नुहुन्छ त्यो पछिसम्म बस्ने चिज हो नि, हो कि होइन? पैसा त के उहाँले नपुग्दा के छ, जेठो छोरा जेठो छोरा कान्छो छोरा हो, त्योभन्दा पनि कीर्ति भयो भने त त्यो पछिसम्मलाई भएन,
एउटा कुरो चाहिँ यसरी नसम्झ्यौँ, कृतिपट्टि त्यसलाई नसम्झ्यौँ हजुर।
कीर्ति हो नि।
मैले त्यो माटोको ऋण तिर्न खोजेँ हो।
म जन्मेको बेला त्यो माटो त पक्कै रमाएको थियो होला, मेरो छिमेकी खुसी भएको थियो होला, मेरो बाबुआमा खुसी भएको थियो होला।
हो
म जन्मेर दिन सक्ने खुसी के त होइन? अब यो पृथ्वीनारायण शाहको स्थान नभए ठाउँ, बुद्धको स्थान नभए ठाउँ, लक्ष्मीप्रसाद देवकोटाको स्थान नभए ठाउँमा म छुसीको त्यहाँ चाहिँ कीर्ति हुन्छ र? हुँदैन।
हुन्छ हुन्छ नि, हुन्छ।
तर म चाहिँ
कोही जन्मेकै छैन त्यति छ धेरै।
छैन हो हो
यति राम्रो काम गर्ने, त्यो हरेक कुरा बनाइ खान्छ, पार्टी पौवा हरेक कुराहरू संस्थाहरू बनाएर मन्दिर बनाएको छ, बाटो लागि पिच सामाजिक काम धेरै खटिनु भएको छ।
छ। दाइ अगाडि हुनुहुन्छ सधैँ सामाजिक काममा।
यस्तो हो, मान्छे जन्मिन्छ मर्छ हो कि, उसको रहने भनेको कीर्ति हो क्या।
हो
नरेन दाईले जुन कीर्ति राख्नुहुन्छ त्यो पछिसम्म बस्ने चिज हो नि, हो कि होइन? पैसा त के उहाँले नपुग्दा के छ, जेठो छोरा जेठो छोरा कान्छो छोरा हो, त्योभन्दा पनि कीर्ति भयो भने त त्यो पछिसम्मलाई भएन,
एउटा कुरो चाहिँ यसरी नसम्झ्यौँ, कीर्तिपट्टि त्यसलाई नसम्झ्यौँ। हजुर, मैले त्यो माटोको ऋण तिर्न खोजेँ हो।
कीर्ति हो नि।
म जन्मेको बेला त्यो माटो त पक्कै रमाएको थियो होला, मेरो छिमेकी खुसी भएको थियो होला, मेरो बाबुआमा खुसी भएको थियो होला।
हो
म जन्मेर दिन सक्ने खुसी के त होइन? अब यो पृथ्वीनारायण शाहको स्थान नभए ठाउँ, बुद्धको स्थान नभए ठाउँ, लक्ष्मीप्रसाद देवकोटाको स्थान नभए ठाउँमा म छुसीको त्यहाँ चाहिँ कीर्ति हुन्छ र? हुँदैन।
हुन्छ हुन्छ नि, हुन्छ।
तर म चाहिँ
आयो है भैँसे यताबाट लाग्यो, अहिले परतिर गएपछि पुल आयो भैँसेको,
उताबाट चाहिँ बाहिर गयो,
बाहिर बाहिरको बाटोमा धुलो।
यो पुलमा चाहिँ बसेर फोटो खिच्नुपर्छ नि,
उता कति जाने त?
अब फोटो खिच्न नलागौँ, अब फर्केर गयो।
नलाउनु है। हो 11 बजिसक्यो है।
11
भैँसेको पुल यही हो है।
ल है,
आयो है आयो है, ल केही काम होला जस्तो छ अब।
त्यहाँ खिचेपछि भइगयो नि त।
अब यो जे गाउँछ यसले गर्छ कि।
सेल्फी पनि मार्नु त एउटा। जय हो। के खोला हो यो?
नाम चाहिँ
हजुर
भैँसी खोला,
नाम भैँसै होला
भैँसे खोला। भैँसे कति भैँसे खोला।
अय्या
होइन र?
ए
भैँसी खोला त्यो पारिबाटै जान्छ बाटो।
अब खाइहाल्यो नि। गाजर खाँदै चाहिँ भैँसी खोला कति कति है। ल
इनर्जी दियो निकै नै।
ल क्या राम्रो खालको आँखा चिसो खुलेको हेर।
त्यो मुख्य
यहाँबाट खिच्नु है सबै सिनहरू कस्तो राम्रो छ।
ल है, ल
जय हो माता,
जय हो जय हो
जय जय जननी जगत जननी, जय जय माता।
जय हो देवी।
त्रिखण्डी पुल हेर,
गण्डी खोला,
श्रीखण्डी हो, श्रीखण्डी श्रीखण्ड।
त्रिखण्डी खोला,
श्रीखण्डी खोला पुलमा आइपुग्यो ल।
त्रिखण्डी हेर।
वाउ।
गण्डीको यो
ए
अब हामी पुल त पुग्न आँट्यो है।
ज्वाइँ साहबले भोजपुर घर भनेपछि मैले छोरालाई भनेको थिएँ, भोजपुरको हाम्रो ज्वाइँ साहब यस्तो यस्तो भने नि है।
हजुर
ए यो भोजपुर बजारदेखि उता पर्छ भन्थ्यो उसले।
हो, भनेपछि ठ्याक्कै पश्चिमपट्टि। उहाँ कति बस्नुभयो उता?
एक वर्ष बस्नु पाउने त होइन,
ए एक वर्ष उयो टक्सरमा बस्यो होला।
कार्यालय प्रमुख भएपछि नि एक वर्ष बस्ने हो जाने।
ए अनि सिद्धियो। क्या राम्रो खालको आँखा चिसो खुलेको हेर।
यहाँबाट खिच्नु है सबै सिनहरू कस्तो राम्रो छ।
ल है, ल
जय हो माता,
जय हो जय हो
जय जय जननी जगत जननी, जय जय माता।
जय हो देवी।
त्रिखण्डी पुल हेर,
गण्डी खोला,
श्रीखण्डी हो, श्रीखण्डी श्रीखण्ड।
त्रिखण्डी खोला,
श्रीखण्डी खोला पुलमा आइपुग्यो ल।
त्रिखण्डी हेर।
वाउ।
गण्डीको यो
ए
अब हामी पुल त पुग्न आँट्यो है।
ज्वाइँ साहबले भोजपुर घर भनेपछि मैले छोरालाई भनेको थिएँ, भोजपुरको हाम्रो ज्वाइँ साहब यस्तो यस्तो भने नि है।
हजुर
ए यो भोजपुर बजारदेखि उता पर्छ भन्थ्यो उसले।
हो, भनेपछि ठ्याक्कै पश्चिमपट्टि। उहाँ कति बस्नुभयो उता?
एक वर्ष बस्नु पाउने त होइन,
ए एक वर्ष उयो टक्सरमा बस्यो होला।
कार्यालय प्रमुख भएपछि नि एक वर्ष बस्ने हो जाने।
ए अनि सिद्धियो। प्रदेश प्रमुखकै अहिले आगमन भएको छ होइन? हामी पनि यहाँनिर आगमन गरिसकेँ। ए सुरु हुने बेलामा प्रदेश प्रमुखको चाहिँ आगमन हुनु पर्यो। बागमती प्रदेश सभा सचिवालय। ल अब हाम्रो काम पनि लगभग लगभग सिद्धियो।
दाजु लेखिदिइसक्नु
जाउँ ल, let's go.
यहाँ पनि गइसक्नुभयो? ए हुनुहुन्छ कि?
यस्तो राम्रो ठाउँमा फोटो खिच्नुपर्छ अनि गाडीमा गएर के
जय जय माता पाथिभरा। ल जय जय माता पाथिभराको लागि हुन्छ।
देवी सर्वभूतेषु पाथिभरा माता रूपेण।
देवी सर्वभूतेषु हो माया
भोलि बिहिबार है,
जय जय माता पाथिभरा, जय जय माता पाथिभरा,
रूपेण नमस्तस्यै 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 नमो नमः।
जय जय माता
ए माथिसम्मै गाडी रहेछ त हो।
भरा,
गाडी रहेछ त,
हात्ती क्या मजा रहेछ।
जय जय माता पाथिभरा, जय जय माता।
त्यही त शीतल पनि त्यसो भए यहाँ
जयन्ती मङ्गला काली काली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोहा सोध नमोस्तुते।
भद्रकाली दुर्गा क्षमा शिवा सर्वमङ्गल मङ्गल्ये
जयन्तं
ए शिवे सर्वार्थ साधिके त्र्यम्बके गौरी नारायणी ते।
शरणे जय दुर्गे नर्मदे जय भूतारिणी जय सर्वगते
अब यो यताबाट जाने होला, गाडी माथि नै जान्छ होला है।
अब जाउँ न।
कालरात्रि नमस्ते।
यही त ओर्लेर एउटा फोटो खिच्नुपर्छ है क्या दाइ,
जय देवी जय देवी जय
लाला फर्किँदा सबै खिच्दै आउँदा
अहिले फेरि अँध्यारो भइहाल्छ।
महाकाली
पाथिभरा माता
माथि जानु जाँदैन ल, हिँडेर जाने भए त धेरै लाग्ने
हो।
जय
जय जय माता पाथिभरा, जय जय माता पाथिभरा, जय जय माता पाथिभरा,
झारेको छ त।
माता पाथिभरा, जय जय माता पाथिभरा, जय जय माता।
हामी चाहिँ आज यहाँ पाथिभरा हेटौडामा भएको पाथिभरामा घुम्न जाँदैछौँ।
अरे कता माग्नु छ है, कता होइन, बिस्तारै बिस्तारै। जय जय माता मनेमा पाथिभरे माइकी जय हो।
अब त्यही हो, यसो दक्षिणा चढाउने।
पाथिभरा जय जय माता पाथिभरा। पाथिभरा जाने बाटो है, हामी यहाँबाट ए बुढी यता हाँक्दैछ नि, अगाडिको बाटो त्यही हो।
पाथिभरा माता कि जय हो।
जय जय माता पाथिभरा,
ए हो ओ त्यहाँ त गएर भाइ
जय जय माता पाथी, जय जय माता पाथिभरा।
पारा करा यार, पारा कडा आयो।
यो पारा आयो नि त हौ। जय जय। मैले यताबाट माथि माथि जाने यो टेम्पो गर्नु है। जय जय माता। यो चाहिँ पाथिभरा मन्दिर पुग्न पुग्न लागेको बेलाको सिन हो है। वा ल ल र र र र रे ल ने न न न ने न र र र र रे पानी तालैमा मलाई बोलाउ है। वा ल हेर्नुहोस् त दृश्य कस्तो छ। वा जय जय माता पाथिभरा, जय जय माता पाथिभरा। हाम्रो गाडी त्यहाँनिर छ। जय जय माता पाथिभरा, जय जय। त्यहाँ आउनुपर्छ है, सजिलो हुन्छ। ओहो त्यहाँ मजाले फेरि तान्नु पऱ्यो नि। जय जय माता पाथिभरा मन्दिरको दर्शन गर्नलाई हामी माथि टुप्पोमै पुगेका छौँ। दृश्य कति राम्रो छ है।
कस्तो मनमोहक दृश्य।
वा कस्तो मनमोहक दृश्य साह्रै ठ्याक्कै सनसेट है नि त, ल हेर्नु त।
सनराइजको बेला हेर्नु फेरि ट्याक्क सूर्यको ठ्याक्कै टक्क
ए हामी दुईजना यहाँ चाहिँ सनसेट हेर्दैछौँ होइन र?
कस्तो राम्रो ठाउँ ल, एकदम फ्यान्टास्टिक ठाउँ रहेछ ल।
ल
ए लौ न लौ, के गरे हो पारा के हो हामीलाई चाहिँ पछि पारेर
के हो पारा, के हो पारा?
ल हेर।
कस्तो राम्रो
अब सूर्यको मन्त्र गाइदिनु एउटा। अब सूर्यको
सूर्यको
कृष्णेन रजसा वर्तमान निवेशेन पहिले उदयमा ब्राह्मण रूप हुनुभयो, मध्याह्नमा सन्ध्यामा हुनुभयो प्रत्यक्ष विष्णु श्री सूर्य नारायणाय नमो नमः।
नमः। एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरि सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। यी हामी चारजना यहाँबाट भगवान सूर्यनारायणलाई हेरिरहेछौँ, होइन र?
ल ल
जय सूर्यनारायणाय नमः।
बेलामा ठ्याक्कै हामी यहाँ
ल अब हजुरहरू हेर्नुहोस्, अगाडि जाउँ।
आइपुगेका छौँ।
जय जय माता पाथी भरा, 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 जय जय माता पाथी। हिँडेर आउने हो भने चाहिँ तल के अरे तल उसबाट आउनु पर्यो।
चाँडै जाँदैछ नि।
अब यहाँ चाहिँ हामी गाडीमा सरेर माथि आयौँ। जय श्रीराम, बजरङ्गबली हनुमान। ए यहाँनिर ए ल
हरम हरिम हरिश्चन्द्रम हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्।
पाथिभरा माता धाम हेटौँडा 1 ल।
जय पार्टी बाइक आउँदैछ, एक साइडमा बस्नु।
ए मोटरसाइकल पनि जाँदो रहेछ। ल जय देव जय देव मङ्गल मङ्गल
यहाँदेखिको लाइन बस्ने रहेछ, देख्नुभयो नि।
हो नि, अनि हो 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 जय देव जय पाथी भरा, जय देवी जय देवी जय पाथी भरा, देवी जय देवी पाथी भरा, जय देवी
जय देव जय पाथी। मजाले बनाएर छ मान्छेलाई पानीले पनि ओत्योस् भनेर है, पानी नपरोस् भनेर।
देवी भरा। हो नि,
लाइन बस्ने चाहिँ यो धेरै मान्छे आउँदैछ।
धेरै मान्छे आउँदो रहेछ।
धेरै धेरै धेरै
यसले बताउँछ धेरै मान्छे आउँछ।
धेरै मान्छे हो।
यसले हामीले बुझ्यौँ। जय देवी जय देवी जय माने
अनि यो किन होला यसरी बार चाहिँ लगाएको है?
यो वान वे, यो चाहिँ
पाथी भरा।
जङ्गल जनावर आउनै पर्छन् भनेर कि जङ्गल।
राति 10 बजेको यो मौसम हो। यहाँ हामी चाहिँ भरतपुर नगरपालिका आइपुगेका छौँ।
भरतपुर नगरपालिका प्रवेश।
भरतपुर,
अब अगाडिपट्टिको जिपिएस चितवन
चितवन भरतपुर। भरतपुरको यात्रा एकदम पर्फेक्ट बाटो रहेछ, बाटो पिच बाटो छ है। एकदमै
गाडी एकदम
यो
मेन चार लाइन।